नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ सामान्य ज्ञान विज्ञानका केही विषय बारेमा। हाम्रो प्रमुख उद्देश्य भनेको विज्ञानको बारेमा अभिरुचि बढोस् र केही कुरा सिकियोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। पक्कै पनि तपाईहरूले पुरा हेरेर साथ दिनुहुनेछ भन्ने विश्वास छ। आउनु सुरु गरौँ। अब तरङ्ग प्रसारण हुने दिशा र वस्तुका अणुहरूको कम्पनको दिशा एउटै भएको तरङ्गलाई के भनिन्छ? लङ्गिच्युडनल तरङ्ग अर्थात् लङ्गिच्युडनल वेभ। तरङ्ग प्रसारण हुने दिशा र वस्तुका अणुहरूको कम्पनको दिशा एउटै भएको तरङ्गलाई के भनिन्छ? लङ्गिच्युडनल तरङ्ग, लङ्गिच्युडनल वेभ। तरङ्ग प्रसारण हुँदा कुनै एउटा खाँदिएका अणुदेखि सबैभन्दा नजिकको अर्को खाँदिएका अणुसम्मको दूरीलाई के भनिन्छ? एक तरङ्ग लम्बाइ। तरङ्ग प्रसारण हुँदा कुनै एउटा खाँदिएका अणुदेखि सबैभन्दा नजिकको अर्को खाँदिएका अणुसम्मको दूरीलाई के भनिन्छ? एक तरङ्ग लम्बाइ। प्रति सेकेन्डमा उत्पत्ति हुने तरङ्गको सङ्ख्यालाई के भनिन्छ? आवृत्ति भनिन्छ। प्रति सेकेन्डमा उत्पत्ति हुने तरङ्गको सङ्ख्यालाई के भनिन्छ? आवृत्ति भनिन्छ। आवृत्ति एक्स तरङ्ग लम्बाइले के जनाउँछ? ध्वनिको वेग, स्पिड अफ साउन्ड। आवृत्ति एक्स तरङ्ग लम्बाइले के जनाउँछ? ध्वनिको वेग अर्थात् स्पिड अफ साउन्ड। ध्वनिको प्रसारण कस्तो रूपमा हुन्छ? तरङ्ग, वेभ। ध्वनिको प्रसारण कस्तो रूपमा हुन्छ? तरङ्ग, वेभ। परावर्तित ध्वनि मूल ध्वनिसँग मिसिएर ध्वनि लम्बिएको सुनिने प्रक्रियालाई के भनिन्छ? गुन्जयमान अर्थात् रिभर्भेसन। परावर्तित ध्वनि मूल ध्वनिसँग मिसिएर ध्वनि लम्बिएको सुनिने प्रक्रियालाई के भनिन्छ? गुन्जयमान, रिभर्भेसन भनिन्छ। परावर्तित ध्वनि मूल ध्वनिसँग नमिसिएर छुट्टै सुनियो भने त्यसलाई के भनिन्छ? प्रतिध्वनि अर्थात् इको। परावर्तित ध्वनि मूल ध्वनिसँग नमिसिएर छुट्टै सुनियो भने त्यसलाई के भनिन्छ? प्रतिध्वनि, इको भनिन्छ। ध्वनि प्रसार हुनको लागि कुन कुन माध्यमहरूको आवश्यकता पर्दछ? ठोस, तरल, gas, solid, liquid and gas. ध्वनि प्रसारण हुनको लागि कुन कुन माध्यमहरूको आवश्यकता पर्दछ? ठोस, तरल, ग्यास, सोलिड, लिक्विड र ग्यास। आवृत्तिको एकाइ के हो? हर्ज। आवृत्तिको एकाइ के हो? हर्ज। चुम्बकलाई रगेर्दा के बेफाइदा हुन्छ? चुम्बकीय शक्तिको ह्रास। चुम्बकलाई रगेर्दा के बेफाइदा हुन्छ? चुम्बकीय शक्तिको ह्रास हुन्छ। चुम्बकलाई जति टुक्रा पार्दै लगे पनि अन्तिम सानो कणसम्म पनि कुन ध्रुवतिर रहिरहन्छ? उत्तर दक्षिण, नर्थ साउथ। चुम्बकलाई जति टुक्रा पार्दै लगे पनि अन्तिम सानो कणसम्म पनि कुन ध्रुवतिर रहिरहन्छ? उत्तर दक्षिण, नर्थ साउथ। कुन वस्तुबाट चुम्बक बन्छ? चुम्बकीय वस्तुबाट। कुन वस्तुबाट चुम्बक बन्छ? चुम्बकीय वस्तुबाट। चुम्बकहरू कस्तो दिशामा फर्केर बसेका हुन्छन्? निश्चित दिशामा। चुम्बकहरू कस्तो दिशामा फर्किएर बसेका हुन्छन्? निश्चित दिशामा। चुम्बकलाई तताउँदा, पिट्दा, खसाल्दा र रगड्दा शक्तिमा के असर गर्दछ? शक्ति ह्रास हुन्छ। चुम्बकलाई तताउँदा, पिट्दा, खसाल्दा र रगड्दा शक्तिमा के असर गर्दछ? शक्ति ह्रास हुन्छ। चुम्बकीय वस्तुमा अणुहरू कस्तो क्रममा रहेका हुन्छन्? बन्द चक्रीय, क्लोज्ड रिङ फर्म। चुम्बकीय वस्तुमा अणुहरू कस्तो क्रममा रहेका हुन्छन्? बन्द चक्रीय, क्लोज रिङ फर्म। चुम्बकको प्रभावले चुम्बकीय वस्तुमा अस्थायी चुम्बकत्व विकास गर्ने क्रियालाई के भनिन्छ? चुम्बकीय उपपादन, म्याग्नेटिक इन्डक्सन। चुम्बकको प्रभावले चुम्बकीय वस्तुमा अस्थायी चुम्बकत्व विकास गर्ने क्रियालाई के भनिन्छ? चुम्बकीय उपपादन अर्थात् म्याग्नेटिक इन्डक्सन। चुम्बकीय शक्ति नाश हुने प्रक्रियालाई के भनिन्छ? चुम्बकीय शक्तिको ह्रास। चुम्बकीय शक्ति नाश हुने प्रक्रियालाई के भनिन्छ? चुम्बकीय शक्तिको ह्रास। मुख्य स्विचको बच्चामा जोडेर एउटा तार जमिन मुनि पुर्याइन्छ, जसले गर्दा बढी करेन्ट आएमा जमिनमा पछाइ करेन्ट लाग्नबाट जोगाउँछ। यसलाई के भनिन्छ? अर्थिङ। मुख्य स्विचको बच्चामा जोडेर एउटा तार जमिन मुनि पुर्याइन्छ, जसले गर्दा बढी करेन्ट आएमा जमिनमा पछाइ करेन्ट लाग्नबाट जोगाउँछ। यसलाई के भनिन्छ? अर्थिङ। निकालेको लाइनलाई वितरण बोर्डमा जोडिएको हुन्छ, त्यसपछि घरका विभिन्न स्थानमा तारद्वारा विद्युत पुर्याइन्छ। यसलाई के भनिन्छ? ग्रास विद्युतीकरण, हाउसिङ वायरिङ सिस्टम। निकालेको लाइनलाई वितरण बोर्डमा जोडिएको हुन्छ, त्यसपछि घरका विभिन्न स्थानमा तारद्वारा विद्युत पुर्याइन्छ। यसलाई के भनिन्छ? ग्रास विद्युतीकरण, हाउस वायरिङ सिस्टम। घरको विद्युत जडान कार्यमा सबै विद्युत उपकरणहरू छुट्टा छुट्टै परिपथसहित कस्तो रूपमा जडान गरिन्छ? समानान्तर रूपमा।
घरको विद्युत जडान कार्यमा सबै विद्युत उपकरणहरू छुट्टा छुट्टै परिपथसहित कस्तो रूपमा जडान गरिन्छ? समानान्तर रूपमा। विद्युत शक्तिलाई प्रकाश शक्तिमा परिवर्तन गर्ने उपकरणलाई के भनिन्छ? विद्युतीय बत्ती, इलेक्ट्रिक ल्याम्प। विद्युत शक्तिलाई प्रकाश शक्तिमा परिवर्तन गर्ने उपकरणलाई के भनिन्छ? विद्युतीय बत्ती, इलेक्ट्रिक ल्याम्प भनिन्छ। विद्युत शक्तिलाई ताप शक्तिमा परिवर्तन गर्ने उपकरणहरूलाई के भनिन्छ? हिटर भनिन्छ। विद्युत शक्तिलाई ताप शक्तिमा परिवर्तन गर्ने उपकरणहरूलाई के भनिन्छ? हिटर भनिन्छ। सेलभित्र रासायनिक प्रतिक्रिया हुँदा हाइड्रोजन ग्यास उत्पन्न हुन्छ र तामाको पाताको वरिपरि जम्मा हुन्छ। यो ग्यासको कुचालक पत्रले तामालाई ढाक्दा विद्युत प्रवाह बन्द हुन्छ। यस प्रकारको असरलाई के भनिन्छ? ध्रुवीकरण, पोलराइजेसन। सेलभित्र रासायनिक प्रतिक्रिया हुँदा हाइड्रोजन ग्यास उत्पन्न हुन्छ र तामाको पाताको वरिपरि जम्मा हुन्छ। यो ग्यासको कुचालक पत्रले तामालाई ढाक्दा विद्युत प्रवाह बन्द हुन्छ। यस प्रकारको असरलाई के भनिन्छ? ध्रुवीकरण, पोलराइजेसन। तामाको पाता, जस्ताको पाता र फिक्का सल्फ्रिक अम्लबाट के बनाइन्छ? साधारण सेल। तामाको पाता, जस्ताको पाता र फिक्का सल्फ्रिक अम्लबाट के बनाइन्छ? साधारण सेल। साधारण विद्युत सेलमा कस्ता त्रुटिहरू देखा पर्छन्? ध्रुवीकरण र स्थानीय क्रिया। साधारण विद्युत सेलमा कस्ता त्रुटिहरू देखा पर्छन्? ध्रुवीकरण र स्थानीय क्रिया। ड्राई सेलमा ध्रुवीकरण हटाउन के प्रयोग गरिन्छ? म्याङ्गनिज डाइअक्साइड। ड्राई सेलमा ध्रुवीकरण हटाउन के प्रयोग गरिन्छ? म्याङ्गनिज डाइअक्साइड। घर, विद्यालय, कारखाना, उद्योग आदिमा गरिने विद्युतीकरणलाई के भनिन्छ? ग्रास्थ विद्युतीकरण। घर, विद्यालय, कारखाना, उद्योग आदिमा गरिने विद्युतीकरणलाई के भनिन्छ? ग्रास्थ विद्युतीकरण। टेलिफोन, मोबाइल कुन शक्तिबाट सञ्चालित हुन्छन्? विद्युत शक्तिबाट। टेलिफोन, मोबाइल कुन शक्तिबाट सञ्चालित हुन्छन्? विद्युत शक्तिबाट। बिजुली बत्ती, हिटर कस्ता उपकरण हुन्? ग्रास्थ विद्युत उपकरण हुन्। बिजुली बत्ती, हिटर कस्ता उपकरण हुन्? ग्रास्थ विद्युत उपकरणहरू हुन्। कुन कुन धातुहरू मिसाएर फ्युजको तार तयार गरिन्छ? सिसा र टिन धातु मिसाएर। कुन कुन धातुहरू मिसाएर फ्युजको तार तयार गरिन्छ? सिसा र टिन धातु मिसाएर। विद्युत परिपथमा प्रयोग गरिने सिसा र टिनबाट बनाइएका मसिना तारको टुक्रालाई के भनिन्छ? फ्युज भनिन्छ। विद्युत परिपथमा प्रयोग गरिने सिसा र टिनबाट बनाइएका मसिना तारको टुक्रालाई के भनिन्छ? फ्युज भनिन्छ। फ्युजको विकसित रूपलाई के भनिन्छ? एमसिबी। फ्युजको विकसित रूपलाई के भनिन्छ? एमसिबी। आजलाई यति नै। हेरेर साथ दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद र लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद, नमस्कार।